Hello guys, welcome back to my another vlog. I hope तपाईँहरू सबैजना सन्चै आरामै हुन्छ भन्ने आशा राखेको छु। स्वागत छ तपाईँहरूलाई मेरो भ्लगमा। आज म विशेष अन ड्युटीमा छु र ड्युटीमा बसेर आज चाहिँ नेपालको प्रडक्ट खान लाग्दैछु। त्यो चिज हो तपाईँहरूलाई म देखाउन चाहन्छु गाइस। त्यो प्रडक्ट छ आज धेरै समयपछि, आफ्टर लङ टाइम है, लङ इयर भनौँ न, एक वर्ष पछाडि नै भनौँ होला सायद। नेपालको प्रडक्ट हो नुडल्स। कुन चाहिँ नुडल्स भन्दाखेरिमा चाहिँ टोपिया। यस्तो पिरो बनाएर खानु मन छ आज। आज हेरौँ, मेरो जिब्रोको स्वाद चाहिँ अलगै होला जस्तो लागिरहेको छ। त्यति पिरो चाहिँ नखाने हो म। पिरो खाएँ भने मेरो नाकबाट बढी पसिना निक्लिन्छ, मतलब भित्रबाट चाहिँ है। त्यसैले गाइज आज म चाहिँ नेपालको प्रडक्ट खाँदैछु गाइज। टोपिया म यसरी बनाउँदैछु है त। मैले यहाँको राइस कुकरमा अन ड्युटीमा छु, म तपाईँलाई देखाउन चाहन्छु है। नेपालको प्रडक्ट टोपिया अकबरे लेखेको रहेछ, veg curry suitable for vegan भनेको छ है। आज दुईवटा चाहिँ खाँदैछु है गाइस मैले, दुईवटा अकबरे खोर्सानी भनौँ न, यसरी बनाएको छु। राम्रो हुन्छ भन्ने आशा राखेको छु। यसरी बनाएको छु, ड्युटीमा हो होइन, कस्तो हुन्छ थाहा छैन गाइस। वाह, दामी उम्रेको छ यार, वाह दामी उम्रेको छ। I think मिठो होला जस्तो लागेछ है साथीहरू। टोपिया नेपालको टोपियाम चाहिँ आज मैले धेरै समयपछि खाँदैछु गाइस। मेरो छुट्टी तरिकाले कसरी बनाउने थाहा छैन, फर्स्ट टाइम चाहिँ मैले यो पकाउँदै हो। पहिला चाहिँ नेपालमा बस्दा चाहिँ घर परिवारले बनाउँदाखेरि चाहिँ मैले खाएको थिएँ, तर यहाँ चाहिँ आएर आफैले बनाउँदैछु है त गाइस। मेरो प्लेटमा, त्यसपछि यसको साथमा पानीको साथमा टक्क बसेर खाइदछु गाइजलाई त। टोपियाम कस्तो हुन्छ गाइस आज? Let's hope it's better and taste delicious taste होला जस्तो लागिरहेको छ। धेरै समयपछि बनाएको छु। ड्युटी गर्ने टाइम पास केही पनि छैन गाइस, के चिज बनाएर खाने हो होइन। यहाँको लाइफस्टाइल देखाउनु पऱ्यो क्या, दुबईको लाइफस्टाइल कस्तो हुन्छ भन्ने कुरा त। दुबईको लाइफस्टाइल चाहिँ हाम्रो ड्युटीमा अब खाना, this is my lunch break time. आज लन्च ब्रेक मैले खाना चाहिँ केही पनि ल्याएको थिएन, त्यसको लागि चाहिँ मैले 2 PM लिएर आएको छु। खाजामा 2 PM भने जस्तो कि मेरो चाहिँ लन्च ब्रेकमै 2 PM भयो साथीहरू। 2 PM असाध्यै पिरो भन्ने सोचाइराखेको छु, मजासँग उम्लेको छ। ल तपाईँहरूलाई म रेडी भइसकेपछि देखाउँछु है त गाइस। रेडी भइसकेपछि यस्तो मजासँग उम्लेको छ, तर कसरी पकाउने थाहा छैन यार। यो मसला काटेर हाल्ने बाँकी छ है, यसको अलिकति थम्बनेल राख्नु पऱ्यो क्या, थम्बनेल है त। ल गाइस मैले यसरी राखेको छु, यसरी पकाएको छु आजको 2 PM। हेर्नुहोस् है, आजको 2 PM चाहिँ मेरो खाजा भने पनि खाना भने पनि यही हो गाइस है त। सायद राम्रो मिठो होला जस्तो लागिरहेछ। हेर्नु यस्तो भयो गाइस, तनाव छ यार। यस्तो भयो साथीहरू, अब के हुने थाहा छैन यार। पाके त होला नि अब त है, यस्तो साह्रो उम्रेको छ यार। अब म पिरो राखेर चलाउँछु है त। ल साथीहरू, मेरो अकबरे चाहिँ यस्तो भयो होइन, तर दह्रो पिरो छ यार साथीहरू यार। यस्तो पिरो त खान सक्दैन होला यार मैले यार। मुखमा मिठो हुन्छ, पेटले धान्दैन, पेटले त लास्टै पिरो बनाउँछ त यार, के अरे पोल्छ त यार, भरे टोइलेट बस्न नै गाह्रो हुन्छ। आमामामा यार गाह्रो हुने भयो यार, यो यस्तो लास्टै पिरो हुन्छ त यार त। ल है त साथीहरू, मैले यहाँ चाहिँ अब मेरो प्लेटमा राख्ने चाहिँ कोसिस गरेँ, हल्का रस पनि खानु पऱ्यो। ओहो हो हो, आजको मेरो 2 PM यस्तो तरिकाले बन्यो है त। हल्का रस पनि राखेको छु, रस राख्नु चाहिँ नहुने हो जस्तो लागिरहेछ। अब के आफूलाई मन परेको तरिकाले बनाएको छु। यस्तो पिरो छ खुर्सानी, अब यस्तो राग आएको छ आमामा यार, हकबरेको राग आएको छ टन्नै, हेत्तेरिका गाह्रो हुने भयो पेटलाई आज यो अकबरेले यार। ल गाह्रो हुने भयो गाइस अकबरेले है त। म अब ट्राई गरेँ है त। आमामामामामामामा कस्तो हो त यार, रातो पो छ त यार। यो त पेटभित्र छिर्यो भने त कस्तो होला त, यो पेटै पुरै रातो बनाइहाल्छ नि यार यो त यार। काँटा चम्चा चाहिँ छ कि छैन? छ त छ, तर भयो प्रब्लम होइन। कहाँ खान सक्छ त यार यस्तो पिरो। ल हेर्नुहोस्, यति धेरै आज सक्दैन, चिसो पानी। या हेर यस्तो पिरो सुप खानु भए सुप चाहिँ छ। Enough, enough. अब के हुन्छ थाहा छैन साथीहरू, आज धेरै समयपछि पिरो खायो, मुखमा मिठो भयो, तर मेरो पेटले थाम्दैन थाम्दैन भन्छ, त्यस्तै भयो, त्यस्तै हुन्छ। मेरो पेटले यो पिरो थाम्दैन, मलाई थाहा छ, यसले मलाई नोक्सानी बनाउँछ। के गर्ने होला थाहा छैन। मुखमा त मिठो भएर भएन, पेटले पनि धान्न सक्नु पर्यो, मुख्य कुरा चाहिँ पचाउन सक्नु पर्यो है। यो पिरो पचाउन क्षमता छैन मेरो पेटले, मलाई थाहा छ। अरूभन्दा नि टोइलेटमा धेरै गाह्रो हुन्छ, पेट काट्यो भन्छ नि पिरोले होइन। Okay guys, if you like the video, please like, share, comment and subscribe to my channel. Bye bye, see you next video. Stay safe, stay happy. Okay guys, see you. Bye bye.